हुन्छ, तपाईँहरूलाई मेरो चाहिँ यो अनलाइन टिभी, तपाईँको अनलाइन टिभीबाट बाइक किन्न कोही आउनुहुन्छ भने मेरो इन्टरप्राइजेसमा चाहिँ तपाईँलाई welcome छ होइन। तपाईँलाई कुनै पनि त्यस्तो ब्रान्डको बाइकहरू चाहिएमा सम्पर्क गर्नुहोस्। हामीसँग तपाईँले लगेर उद्धव इन्टरप्राइजेसबाट बाइक लगेर मैले यहाँबाट लिएर गएँ, गल्ती गरेँ भन्ने नबनाइकन।
यो सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने कुरा के के होला सर?
यस्तो हुन्छ तपाईँको, हामीले चाहिँ अहिले ध्यान दिनुपर्ने त उहाँहरूले पहिला सुरुमा इन्जिन कस्तो छ भने बाहिर बडी लुक्स त खर्च अलि तपाईँको 2-4 हजार खर्च गरेर कुनै बाइकहरू नर्मल बाइकहरू राम्रो बन्छ। उहाँहरूले इन्जिन पहिला हेर्नु पऱ्यो, इन्जिनहरू होइन। इन्जिन राम्रो भयो भने बडी लुक्स जसरी नै आफूले राम्रो बनाउन सकिन्छ क्या। हामीले तपाईँलाई सन्तुष्टि हुने तरिकाले चाहिँ तपाईँको बाइकमा भएको फल्टहरू तपाईँले पहिले चलाएर हेर्नुहोस्। हामीले तपाईँलाई क्लियर तरिकाले, हामीले फल्ट गरेर कसैलाई पनि बाइक बेच्दैनौँ। हामीले मजाले तपाईँले चलाउनुहोस्, कसैलाई देखाउन मन लाग्छ त अझ बढी तपाईँभन्दा कोही जानेको मान्छेहरूलाई देखाउन मन लाग्छ भने देखाउनुहोस् होइन। यदि त्यो गर्दा पनि तपाईँलाई चलाइसकेपछि बाइकमा फल्ट आयो भने लिएर आउनुहोस्, म आफै सर्भिस गरेर पठाइदिन्छु।
दर्शकबिन नमस्कार, अनलाइन जमानामा यहाँहरूलाई फेरि पनि स्वागत छ। पछिल्लो केही समयदेखि हामीले नेपालमा पाइने विभिन्न ब्रान्डका पुराना तथा नयाँ गाडी, ट्याक्सी, बाइक, महिन्द्रा बोलेरोहरूको भिडियो बनाउँदै आइरहेका छौँ। आज पनि हामी त्यस्तै अर्को नयाँ भिडियो ल्याएर उपस्थित भएका छौँ। आज हामी काठमाडौँको नयाँ बजार स्थित उद्धव इन्टरप्राइजेसमा आएका छौँ, जहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ नेपालमा पाइने विभिन्न ब्रान्डका सेकेन्ड ह्यान्ड बाइकहरू यहाँ तपाईँले भेटाउन सक्नुहुनेछ। कृपया हाम्रो च्यानललाई तपाईँहरूले अत्याधिक माया गरिरहनु भएको छ होइन, हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला र सम्पूर्ण जानकारी, यो आजका बाइकहरूको सम्पूर्ण जानकारी प्राप्त गर्नलाई तपाईँले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। दर्शकबिन, यहाँ भएका सम्पूर्ण बाइकहरूको बारेमा हामीलाई जानकारी दिन यस उद्धव इन्टरप्राइजेसका एकजना व्यक्ति हामीसँग हुनुहुन्छ होइन, उहाँलाई सुरु त स्वागत गरौँ। स्वागत छ सर हाम्रो च्यानलमा तपाईँलाई।
हजुर धन्यवाद।
सरको म परिचयबाट गएँ अलिकति।
मेरो चाहिँ नाम पवन लामिछाने हो। यहाँ उद्धव इन्टरप्राइजमा करिब म चाहिँ 4 इयर्सदेखि नै छु। यहाँ हाम्रो अर्को प्रोपाइटर दाइ हुनुहुन्छ उद्धव देव तिमल सिन्हा भन्ने, उहाँ अहिले बाहिर जानुभएको कारणले गर्दाखेरि यहाँ चाहिँ म मात्रै अहिले ह्यान्डल गरिरहेको छु।
यो तपाईँको उद्धव इन्टरप्राइजेसमा होइन कुन कुन ब्रान्डको बाइकहरू उपलब्ध छ होला?
हामीसँग प्रायः सबै थोक हुन्छ, यहाँ बुलेट अनि बजाजको, यामाहाको भयो, अनि तपाईँको हन्डाहरू सबैको हामी चाहिँ टोटल बाइक उठाउने गर्छौँ। उठाउनु चाहिँ
कतिपय राम्रो बाइकहरू क्रस फायरदेखि लिएर होइन बुलेट बाइकहरू यहाँ तपाईँसँग उपलब्ध नभएको बाइक होइन दर्शकहरूले खोज्नु भएमा उपलब्ध गराइदिन सक्नुहुन्छ?
सकिन्छ, त्यो मजाले सकिन्छ। हामीसँग तपाईँको कुनै टाइम सकिएको पनि हुनसक्छ। हामीसँग बुलेटहरू पनि अहिले सकिएको छ, क्रस फायरहरू सकिएको छ। यदि कसैले चाहिँ मलाई चाहिँ ल यस्तो बाइक चाहियो भन्दाखेरि हामी लिएर आउन सक्छौँ, उपलब्ध गराउन सक्छौँ।
अलिकति तपाईँको अरू बारेमा पनि बुझौँ न सर, यो फाइनेन्स र एक्सचेन्जको के कस्तो छ व्यवस्था?
हामीसँग अहिले एक्सचेन्जको चाहिँ राम्रो व्यवस्था छ, तर फाइनेन्सको चाहिँ हामीले अहिले दिएको छैनौँ। पछि पहिला चाहिँ थियो हाम्रो फाइनेन्सको, अहिले अलिकति गडबड भएको कारणले गर्दा फाइनेन्स दिएको छैन।
अनि त्यसपछि तपाईँको कति मूल्यमा, कम्तीमा कति मूल्यमा होइन बढीमा कति मूल्यको बाइकहरू यहाँ चाहिँ उपलब्ध छ अहिले?
यस्तो हुन्छ, बाइकको कन्डिसन र बाइकको लट हेरेर हुन्छ त्यो, कुन कम्पनीको कस्तो बाइकलाई कति पैसा हाल्ने भन्दा पनि तपाईँको अब कस्टमरले कतिसम्मको रेन्जको खोज्छ त्यो अनुसारले हुन्छ। हामीसँग अहिले मिनिमम तपाईँको साइनहरू, अल्बा बाइकहरू, एम उद्योगको गर्दाखेरि सबैभन्दा सस्तो भनेको चाहिँ हामीसँग 55देखि माथिको छ।
यो कतिपय दर्शकहरूले बाइक किन्न चाहनुभएको हुन्छ होइन, उहाँलाई बाइकको बारेमा खासै जानकारी नहुन सक्छ होइन, यो सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने कुरा के के होला सर?
यस्तो हुन्छ तपाईँको, हामीले चाहिँ अहिले ध्यान दिनुपर्ने त उहाँहरूले पहिला सुरुमा इन्जिन कस्तो छ भने बाहिर बडी लुक्स त खर्च अलि तपाईँको 2-4 हजार खर्च गरेर कुनै बाइकहरू नर्मल बाइकहरू राम्रो बन्छ। उहाँहरूले इन्जिन पहिला हेर्नु पऱ्यो, इन्जिनहरू होइन। इन्जिन राम्रो भयो भने बडी लुक्स जसरी नै आफूले राम्रो बनाउन सकिन्छ क्या। तपाईँको हामीले चाहिँ अहिले बाइक किन्दाखेरि कस्टमरलाई चाहिँ तपाईँ चढ्नुहोस्, 2-4 दिन चढ्नुहोस्, यदि बाइकमा त्यस्तो ठुलो फल्टहरू केही आएछ भने लिएर आउनुहोस्। मेरो आफ्नै वर्कसप छ अर्को होइन, त्यो वर्कसपमा लगेर तपाईँले मजाले बनाउन सक्नुहुन्छ होइन। अब तपाईँलाई 100, 150को, 200, 300को खर्चमा त कहाँबाट आउने कस्टमरहरूले आउन सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि यदि ठुलो नै इन्जिनकै प्रब्लम आउँछ भने मैले आज बेचेर पठाएको कस्टमरलाई भोलि दुःख दिन हामी चाहँदैनौँ क्या। एउटा कस्टमरले एउटा बाइकको मात्र रिलेसन सकाओस् भन्ने चाहँदैनौँ क्या। हामीले उसँग बारम्बार रिलेसन जोड्न पाइयो भने हामीलाई पनि फाइदाकै कुरा हो।
तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो होइन। अलिकति हामी अञ्चलीकरणको बारेमा पनि बुझौँ न सर, बाहिरको दर्शकहरूले बाइक किन्न खोजिरहनु भएको हुन्छ कि?
यस्तो हुन्छ, अञ्चलीकरण हामी गरेर पठाउँछौँ, तर त्यो अञ्चलीकरण गरिसकेको बाइक चाहिँ हामीले अलि लिन गाह्रो हुन्छ। भ्यालीमा अञ्चलीकरण बाइक बिक्न अलिक गाह्रो हुन्छ, त्यही नै हो। अञ्चलीकरण चाहिँ हामी गर्छौँ गर्न चाहिँ।
अनि अब तपाईँको हाम्रो दर्शकहरूले यही भिडियो हेरेर होइन यहाँ बाइक किन्न आउनुभएको खण्डमा चाहिँ अलिकति केही विशेषता छुटको व्यवस्था केही गर्नुभएको छ?
होइन, त्यो त अलरेडी तपाईँले चाहिँ अब भिडियो मार्फत कोही आउनुहुन्छ भने हामीले तपाईँको मिनिमम पनि 5000 डिस्काउन्ट गरेर पठाइदिन सक्छौँ। ल
सर अब हामी बाइक हेर्नतर्फ लाग्दैछौँ होइन, यो बाइकको बारेमा अलिकति बुझौँ न सर।
हजुर, यो चाहिँ 69 लडको हो होइन। यसलाई चाहिँ तपाईँको सर्भिस गरेर राखेको हो। योलाई चाहिँ अहिले हामीले चाहिँ बेच्नको लागि 2,60,000 भनेका छौँ।
यसको मोडलको बारेमा पनि बुझौँ न सर।
मोडल 69 लडको तपाईँको त्यही 2015 हुन्छ सायद, 15 14।
ए यसको माइलेज कति होला सर? यसले कति होला?
माइलेज भ्यालीमा चलाउनुको लागि त यसले तपाईँको 25देखि त्यस्तै दिन्छ, 25को रेन्जमा दिन्छ। अब हाइवे जानुहुन्छ भने चाहिँ त्यही 25भन्दा माथि नै दिन्छ।
रन चाहिँ कति भएको होला यो?
त्यो त हामीले पनि पुरै टोटल्ली हेरेका हुँदैनौँ, हेर्नै पर्छ है त्यहाँ एकचोटि। यसको 23,000 भएको छ, थाउजन्ड।
23। यसको मूल्य चाहिँ फेरि पनि भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
यसको मूल्य चाहिँ तपाईँलाई अहिले हामीले बेच्नको लागि 2,60,000 रुपियाँ राखेका छौँ होइन। तपाईँको त्यसमा पनि हल्का टेन्टेटिभली तलमाथि हुनसक्छ।
यो अर्को तपाईँसँग अर्को पनि डिगो रहेछ होइन सर?
सेम एउटै लट हो यिनीहरू, एउटै लट हो, एउटै मोडल नै हो यिनीहरू,
हजुर, यसको मूल्यमा के छ?
के छैन डिफ्रेन्ट, एउटै हो।
एउटै हो? ठिक छ। यो अर्को रहेछ तपाईँसँग होइन, यसको बारेमा पनि बुझौँ न।
यो 99 लटको हो।
हजुर
यसको चाहिँ तपाईँको भर्खरको लेटेस्ट मोडलै भन्नुपर्छ। यो चाहिँ 99 लटको हो है। तपाईँको यसलाई चाहिँ हामीले अहिले 3,80,000मा बेच्न राखेका छौँ यो।
हजुर,
त्यसमा तपाईँको कोही किन्ने मान्छे इच्छुक यो भिडियो हेरेर आयो भने त्यसमा हल्का डिस्काउन्ट गर्न सकिन्छ।
यसको मोडल कुन होला सर?
मोडल यसको 18 हो।
ए यसको रन चाहिँ कति भएको होला यो बाइकमा?
यसको रन चाहिँ 11,000 जति भएको छ।
ए त्यति धेरै भएको रहेनछ त्यसो भए। यसको सोरुम प्राइस चाहिँ कति होला सर अहिले?
यसको सोरुम त 490 छ होला।
490 भनेपछि तपाईँहरूले चाहिँ कतिमा
हामीले तपाईँको 5-10 हजार नै राखेर भन्नुपर्छ। त्यसमा पनि हामीले चाहिँ थोरै नाफा खाएर बेच्न सक्छौँ।
बेच्नुहुन्छ उहाँ दर्शकहरूलाई?
हामीले 380सम्म बेच्न सक्छौँ।
380मा।
त्यही पनि तपाईँको भिडियो हेरेर आउने मान्छेलाई हल्का डिस्काउन्ट गर्न सकिन्छ।
यसको इन्जिनहरू खोलेको त्यस्तो छैन?
त्यसो केही पनि छैन। हामीले इन्जिन खोलेकोलाई खोलेको भनेर बेच्छौँ, नखोलेकोलाई नखोलेको भनेर बेच्छौँ होइन।
हजुर।
हामीले त्यस्तो फल्ट गरेर चाहिँ बेच्दैनौँ।
ए ल, अब हामी अर्को 220 रहेछ तपाईँसँग, यसको बारेमा बुझौँ न सर।
हुन्छ, यो चाहिँ प्रदेश 3 को हो है, 3 लटकै बाइक हो। अनि यो नि 18कै बाइक हो। यसको चाहिँ हामीले तपाईँलाई अहिले बेच्ने रेट भनेको 2,60,000 रुपियाँ राखेका छौँ।
ए यसको माइलेज चाहिँ कति दिन्छ सर यसले?
माइलेज त यसले 25-30 दिन्छ।
25। यसको रन चाहिँ कति भएको होला सर यसको?
त्यसको पनि हामीले सबै बाइकको चाहिँ रन हेरेका हुँदैनौँ है, हेरेरै भन्ने हो।
ल, त्यति भएको छैन होला यो।
त्यति कुदेको छैन होला 3 लडको बाइक हो। त्यही तापनि तपाईँको यसको त्यही 13,000 कुदेको छ।
13,000। यसको मूल्य चाहिँ कति भन्नुभयो सर?
260-55सम्म सकिन्छ।
ए ल ठिक छ सर। तपाईँसँग यो अर्को एनएस रहेछ, यसको बारेमा बुझौँ न अलिकति।
यो चाहिँ 88 लडको हो, 2016 मोडलको हो। हामीले यसलाई चाहिँ तपाईँको त्यही 1,85,000 त्यस्तैमा बेच्ने गरेका छौँ।
यसको माइलेजको बारेमा बुझौँ न सर अलिकति।
माइलेज चाहिँ यसको पनि 20-25 त्यही एउटै रेन्जको हुन्छ।
रन चाहिँ कति भएको होला यसको?
रन त हुन्छ होइन, रन त म सबै भनिदिन्छु तपाईँलाई, तर हामीले टेन्टेटिभ हेर्नै पर्छ त्यो।
रन पनि बुझ्दाखेरि राम्रो।
यो चाहिँ 28,000 कुदाएको छ। हजुर,
यसको फेरि पनि प्राइस भनिदिनु न एकपल्ट।
यसको 185।
तपाईँसँग अर्को एनएस रहेछ सर है, यसको बारेमा पनि बुझौँ न अलिकति।
हजुर, यो हुन्छ। यो चाहिँ तपाईँको 84 लडको हो होइन। यो तपाईँको चाहिँ रन चाहिँ त्यही 28 त्यस्तै 26 भएको छ समथिङ। यसको चाहिँ तपाईँलाई 180सम्म आउँछ। हजुर हजुर,
एनएसमा चाहिँ छुट्टै के अलिकति फिचर चाहिँ के होला अरू बाइकको तुलनामा?
यसो हुन्छ। यो अब तपाईँको 220 चढ्ने मान्छेले, 220 एनएस चढ्ने मान्छेले अरू बाइक खोज्दैन सिधीमिधी, किनकि यो भर्खरको यङ केटाहरूले चढ्ने बाइक हो होइन। यो बाइकले चाहिँ तपाईँको अलिकति आनन्द हुन्छ भन्छ क्या चढ्दाखेरि, त्यही भएर चाहिँ अरू बाइकभन्दा यो बाइक अलि सफ्ट। अनि त्यो सबैभन्दा राम्रो त अझ डुकै हो, डुकमा पनि कम्फर्टेबल हुन्छ होइन। त्यही यसको 180।
यसको मूल्य चाहिँ कति भन्नुभयो? तपाईँसँग अर्को 220 रहेछ होइन सर, यसको बारेमा अलिकति बुझौँ न।
हजुर हजुर, हुन्छ। यो चाहिँ तपाईँको अहिले प्रदेश 5 को हो है। यसमा चाहिँ तपाईँको धेरै रन भएको छैन। यो चाहिँ जम्मा 45 4900 होला सायद, त्यस्तै कति कुदाएको छ। यो चाहिँ तपाईँलाई त्यही 2,70,000सम्म आउँछ।
2,70,000।
हजुर हजुर,
यो धेरै कति महिना कति वर्ष प्रयोग भयो होला यो?
यो महिना तपाईँको त्यही 9 महिना समथिङ त्यस्तै भयो, 9-10 महिना भयो, 1 इयर चाहिँ भएको छैन यो।
ए तपाईँहरूले एक्सटेन्ड भएको बाइकहरू राख्नुहुन्छ कि राख्नुहुन्न यहाँ?
त्यस्तो हुँदैन होइन। एक्सिडेन्ट भएको भनेर यस्तो हुन्छ, तपाईँको पुरै एक्सिडेन्ट भएर ध्वस्तै भएको बाइक त हामीले पनि लिएर आएर बनाएर बेच्नलाई धेरै नै गाह्रो हुन्छ। अब छाछ छुछ जो पनि लड्या हुन्छ होइन, अब लड्दै नलडेको बाइक त कुनै पनि आउँदैन सायद है। हामी आफै पनि बाइक चलाउने मान्छे कहिले छाछ छुछ लडेकै हुन्छौँ है, तर त त्यो सबै चाहिँ ध्वस्तै भएको चाहिँ हामीले बेच्दैनौँ बेच्न चाहिँ।
तपाईँसँग अर्को 220 रहेछ होइन सर, यसको बारेमा अलिकति बुझौँ न।
यो 99 लडको हो, यो पनि 2018 मोडलको हो। यो पनि त्यही तपाईँको 17,000 सानचुन कुदेको छ यो बाइक चाहिँ। यसको रेट चाहिँ हामीले अहिले तपाईँलाई 2,30,000 रुपियाँ राखेका छौँ।
2,30,000।
हजुर
तपाईँसँग अर्को यो 220 रहेछ सर होइन, यसको बारेमा बुझौँ न।
हजुर, यो चाहिँ 96 लडको हो। हामीले तपाईँको यो पनि 2018कै मोडल हो। यसलाई पनि 2,30,000मै बेच्न राखेका छौँ।
2,30,000।
हजुर हजुर,
यसमा इन्जिनहरू के कस्तो छ?
सबै इन्जिनहरू सबै चेक गरेर फ्रेस बनाएर पठाइदिने हो।
राम्रो। तपाईँसँग अर्को रहेछ 220 होइन सर? यसको बारेमा अलिकति बुझौँ न हामीहरू।
यो चाहिँ 2019को लेटेस्ट कलर हो, यो अहिलेको 7 लडको बाइक हो होइन। यो चाहिँ तपाईँलाई अहिले 2,75,000मा बेच्न राखेको छौँ हामीले।
2,75,000।
हजुर हजुर, हुनसक्छ, त्यो हुन्छ।
यसमा अलिकति नेगोसिएबल हुनसक्छ सर। यो अरू बाइक रहेछ तपाईँसँग होइन, यसको बारेमा अलिकति बुझौँ न।
त्यो चाहिँ 150 हो, 51 लडको हो है। त्यो चाहिँ अहिले हामीले बेच्नको लागि चाहिँ त्यही तपाईँको 80,000 रुपियाँ राखेका छौँ।
80,000।
हजुर हजुर, त्यसमा तपाईँको कोही मान्छे चाहिँ तपाईँको च्यानलबाट आयो भने त्यसमा डिस्काउन्ट हुनसक्छ।
अर्को 150 रहेछ सर तपाईँसँग।
85 लडको हो यो चाहिँ। यो चाहिँ तपाईँको हामीले 1,60,000 रुपियाँ राखेका छौँ।
ए 1,60,000।
हजुर, 85को त्यही 16 मोडल हो।
यसको मोडल चाहिँ कुन हो सर यो? ए यो तपाईँसँग अर्को एफजेड रहेछ होइन सर?
हजुर हजुर, यो 90 लडको हो है।
यसको बारेमा बुझौँ न अलिकति।
यसमा चाहिँ हामीले तपाईँको 17 मोडलको हो यो, 2017को है। अनि यसलाई चाहिँ अहिले हामीले बेच्नको लागि 190 राखेका छौँ।
190।
हजुर हजुर हजुर
तपाईँसँग यो अर्को तपाईँको एनएस रहेछ होइन, एनएसको बारेमा अलिकति बुझौँ न हामीहरू।
हजुर, यो चाहिँ 10 लडको हो, प्रदेश 10को हो होइन। यसलाई चाहिँ अहिले हामीले बेच्नको लागि 280 राखेका छौँ। हजुर,
यसमा नेगोसिएबल हुनसक्छ अलिकति
त्यसमा त्यति धेरै चाहिँ हुँदैन, अलिअलि हुनसक्छ।
सर? तपाईँसँग यो एफजेड रहेछ होइन सर, यसको बारेमा अलिकति बुझौँ न।
हुन्छ, यो एफजेड चाहिँ 97 लडको हो, 2017 मोडलको हो यो चाहिँ है। यो नि अहिले लेटेस्ट कलरै हो, मोडलै हो यो पनि।
यसको मूल्य चाहिँ कति राख्नु भएको छ?
हामीले यसको अहिले तपाईँको 2 लाख रुपियाँ राखेका छौँ।
2 लाख।
हजुर, सन् 97को हो।
तपाईँसँग अर्को 150 रहेछ सर।
150 छ, यो 80 लडको हो है। यो 80 लडको चाहिँ 2016 मोडलको हो। यो चाहिँ हामीले अहिले तपाईँलाई 155 राखेका छौँ।
55,000।
हजुर हजुर, 155।
155,000। यो तपाईँसँग अर्को 150 रहेछ सर होइन, यसको बारेमा बुझौँ।
हजुर, यो 86 लडको हो यो। यो चाहिँ 170 त्यो 2017को हो है। यसको रेट चाहिँ हामीले तपाईँलाई अहिले 175 राखेका छौँ।
175। यसको बारेमा बुझौँ न सर।
यो 99 लडको हो, 2018 मोडलको हो। यसको रेट हामीले अहिले तपाईँलाई 2,20,000 रुपियाँ राखेका छौँ।
2,20,000।
हजुर,
यो चाहिँ कुन ब्रान्डको बाइक हो सर? यो चाहिँ
यो टिभीएस अपाचे हो यो है, 200 मोडलको हो। अनि यो 79 लडको हो। यो चाहिँ तपाईँको 2017 मोडलकै हो है। यसको रेट चाहिँ 170 छ।
170।
हजुर,
ठिक छ, यसको बारेमा बुझौँ न।
यो चाहिँ तपाईँको एफजेडको चाहिँ अलिकति त्यो V2 version भर्खरको नयाँ आउँदाखेरिको V2 version हो यो होइन। 78 लडको हो यो, 2070 लडकै हो यो पनि है। यसको चाहिँ तपाईँलाई अहिले त्यही 1,60,000 पर्न आउँछ।
1,60,000।
हजुर, सेम एउटै हो त्यो र यो।
त्यसको यसको बारेमा बुझौँ न।
यो चाहिँ यो म्याट कलरमा भयो, त्यो चाहिँ अब यो त्यो म्याट कलरमा भयो, यो चाहिँ व्हाइट नर्मल कलर हो।
मूल्य एउटै छ यसको।
मूल्य चाहिँ एउटै छ।
हामी त्योको बारेमा बुझौँ न सर अलिकति।
त्यो पनि 78को हो, त्यो पनि 17 मोडलै हो, 2017 मोडलै हो है। त्यसको रेट पनि एउटै, तिनवटाको रेट एउटै छ।
ल हामी तपाईँसँग साइन रहेछ होइन, त्यसको बारेमा बुझौँ न अलिकति।
हजुर हजुर, साइन चाहिँ अहिले हामीसँग अलिकति कम छ। यो तपाईँको 23, 31, 33, 31को मोडलको छ, लडको छ। यिनीहरू चाहिँ अहिले तपाईँको त्यो त्यही एउटाको 65 पर्न आउँछ तपाईँलाई, अनि अर्को उतापट्टि छ त्यसको नि त्यही 65 70को रेन्जमा पर्न आउँछ।
ए एकदम सस्तोवाला बाइक होइन तिनीहरू भनेको।
हजुर, अहिलेको सम्म तपाईँको यो बाइक चाहिँ तपाईँको सामान बोक्ने, कसैलाई सिकाउनु पर्नको लागि चाहिँ एकदम अति आवश्यक बाइकहरूमा पर्छ क्या यो चाहिँ।
त्यो युनिकर्न पनि रहेछ तपाईँसँग है, त्यसको बारेमा बुझौँ न।
हजुर हजुर हजुर, त्यो युनिकर्न 58 लडको हो एउटा है। त्यो 58 लडको छ एउटा, एउटा चाहिँ 39 लडको छ। 39 लडको चाहिँ तपाईँलाई त्यही 55,000मा आउँछ, अनि 58 लडको चाहिँ तपाईँलाई 95मा आउँछ।
95मा।
हजुर हजुर हजुर,
अनि त्यो उताको बाइकहरूको प्राइस बुझौँ न सर।
त्यो अल्बाको त्यही तपाईँलाई 50,000 जति पर्न आउँछ।
उता 50,000
हजुर, अल्बा हो त्यो चाहिँ।
भनेपछि यिनीहरू अब एकदम सिक्नलाई पनि उपयुक्त छ यो बाइकहरू।
यो सिक्नको लागि सजिलो, सामान बोक्नको लागि, माइलेजको लागि होइन। अब तपाईँ आफू मात्र कुद्ने र अफिसियल काम गर्नको लागि पनि राम्रो छ क्या यो बाइकहरू चाहिँ। त्यति धेरै बनाइराख्नु पर्दैन, खर्च पनि धेरै आउँदैन यो बाइकहरूमा होइन। एकदमै बेटर बाइकहरू भने यिनीहरूमा पर्छन् क्या अहिले।
माइलेज त धेरै दिन्छ यिनीहरू।
माइलेज चाहिँ धेरै दिन्छ तपाईँको, 35 ओभरै दिन्छ क्या, 40 35 ओभरै दिन्छ यिनीहरूले।
सर यो तपाईँसँग अपाची रहेछ होइन, यसको बारेमा बुझौँ न अलिकति।
हजुर हजुर, यो आरटिआर हो है। यो चाहिँ तपाईँको 180 सिसीको हो। अनि हामीले यसको रेट चाहिँ तपाईँको 77 उतो लडको हो। यसलाई चाहिँ मोडल 2017मै छ यो। यसको चाहिँ तपाईँलाई अहिले हामीले 1,35,000 भनेको छौँ, तर 30सम्ममा दिनु छौँ।
यसमा चाहिँ के अरूको बाइक तुलनामा के चाहिँ छुट्टै फिचर के होला यो आरटिआरमा?
यो आरटिआरको यस्तो छ तपाईँको सिधिमिधि यो बाइक बिग्रिँदै बिग्रिँदैन है। आरटिआरको पिकअप सबैभन्दा राम्रो पिकअप क्या, यसको आवाज जतिसुकै पुरानो भयो नि अब अरूको बाइकको जस्तो स्याहार सुर आउँदैन, एकदमै आनन्दको आवाज आउँछ। अनि तपाईँको यसमा अर्को के छ भनेदेखि पिकअप चाहिँ जहिले तहिले पनि उस्तै हुन्छ क्या, यसको पिकअप कहिले घट्दैन क्या, अरू बाइकभन्दा धेरै नै बलियो बाइकमा चाहिँ गनिन्छ आरटिआर।
यसको मूल्य कति भन्नुभयो?
यसको 130। हजुर हजुर, त्यो 77 लडको हो, त्यो त तपाईँको 2017 नै पर्छ। त्यसको रेट पनि तपाईँलाई 1 लाख त्यही 60-65 हजार नै पर्न आउँछ।
हामी अलि अन्तिममा आइसकेका छौँ होइन सर? यहाँ तपाईँको उद्धव अटो इन्टरप्राइजेसको तर्फबाट होइन, तपाईँले हाम्रो बाइक किन्न चाहनुहुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हुन्छ, तपाईँहरूलाई मेरो चाहिँ यो अनलाइन टिभी, तपाईँको अनलाइन टिभीबाट बाइक किन्न कोही आउनुहुन्छ भने मेरो इन्टरप्राइजेसमा चाहिँ तपाईँलाई welcome छ होइन। तपाईँलाई कुनै पनि त्यस्तो ब्रान्डको बाइकहरू चाहिएमा सम्पर्क गर्नुहोस् हामीसँग। तपाईँले लगेर उद्धव इन्टरप्राइजेसबाट बाइक लगेर मैले यहाँबाट लिएर गएँ गल्ती गरेँ भन्ने नबनाइकन हामीले तपाईँलाई सन्तुष्टि हुने तरिकाले चाहिँ तपाईँको बाइकमा भएको फल्टहरू तपाईँले पहिले चलाएर हेर्नुहोस्। हामीले तपाईँलाई क्लियर तरिकाले, हामीले फल्ट गरेर कसैलाई पनि बाइक बेच्दैनौँ, हामीले मजाले तपाईँले चलाउनुहोस्। कसैलाई देखाउन मन लाग्छ त अझ बढी तपाईँभन्दा कोही जानेको मान्छेहरूलाई देखाउन मन लाग्छ भने देखाउनुहोस् होइन। यदि त्यो गर्दा पनि तपाईँलाई चलाइसकेपछि बाइकमा फल्ट आयो भने लिएर आउनुहोस्, म आफै सर्भिस गरेर पठाइदिन्छु।
ठ्याक्कै लोकेसन कसरी आउन सकिएला त्यो ठाउँसम्म?
हामीसँग बालाजु चोकबाट चाहिँ सोह्रखुट्टे जाने बाटोको बिचमा छ यो, यहाँ सम्राट पार्टी प्यालेस नजिकै छ, सासा ब्याङ्क्वेट अगाडि अलिकति माथिल्लोपट्टि छ। अनि तपाईँ उताबाट आउन चाहनु, लैनचौरबाट आउन चाहनुहुन्छ भने ठ्याक्कै लैनचौर आउने बित्तिकै त्यही बालाजु जाने हाइवेमै बिचमै छ हाम्रो चाहिँ।
फोन नम्बर पनि भनिदिनुहोस् न सर।
हामीसँग एउटा 98 5 10 होइन, 98 5 10 00 760मा कल गर्न सक्नुहुन्छ एउटा 98 62 74 77 54मा कल गर्न सक्नुहुन्छ।
ए, अन्तिममा तपाईँको महत्त्वपूर्ण समय होइन हाम्रो च्यानलको लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र आउने भिडियोमा कुन चाहिँ गाडीको कुन चाहिँ बाइकको तपाईँ भिडियो हेर्न चाहनुहुन्छ त्यो कमेन्ट गर्न पनि नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र आउने दिनहरूमा हामीले यस्ता भिडियो अन्य बनाउने नै छौँ। आजलाई पनि हामी भिडियो अन्त्य गर्न चाहन्छौँ, अर्को भिडियोमा अवश्य पनि भेट्नेछौँ। हवस् त, नमस्ते।